कहाँ आज जस्तो ऊ त्यो हिजो ल्याएको जति सबै लग्यो, सबै लग्यो, ऊ तल पुर्याएको छ धनकुटे रोड।
लग्यो है।
अनि बाटो हेर्नु न, अब यहाँ ऊ बाइकबाट आउँछ राति हुँदी वाङल्याङ्गे लडाउँछ।
ल आज अत्यन्तै ठुलो बाढी सर्दुमा आएको छ भनेदेखि यो भत्काएको हिजो।
यो पनि हिजै हो। यहाँनिर यो ढुङ्गा मैले भर
ल
अस्ति एकचोटि एक दिन आयो, त्यहाँदेखि आएको थिएन, फेरि हिजो आयो राति।
अब पहिला बनेको छ यहाँनिर कलपोट बनेको छ।
हजुर
यो कलपोट चाहिँ सानो बनेको रहेछ। अब यो कलपोट चाहिँ अब पहिला पहिला माथि माथि धेरै ड्रेनहरू नजोडेको हुनाले पहिलाको लागि त सही बनाउनु भएको थियो, तर भविष्य हेरेर काम नगरेको
हजुर हजुर
अनि यहाँ पनि अब यो
हुनाले
हजुर
कोट्याउँदै कोट्याउँदै लग्यो भने पहिरो जान्छ, खोला हुन्छ पहिरो, पहिरो भएपछि अनि यो
अहिले सानो भइदियो। यो पानी माथिदेखि जानकी चोकदेखि डोलेर आयो यताबाट, र यता दायाँ साइडपट्टि नगरपालिकादेखिको
नगरपालिकाबाट नि
राखेँ है भाइ, हेर हिजो
डोलेर आयो।
हजुर
त्यो दुईपट्टिको पानी चाहिँ यहाँबाट
मलाई चाहिँ कति डोजरले गऱ्यो खतम।
त्यो कलपोटबाट छिर्नु सकेन, ओभरफ्लो भयो।
सकेन। हजुर
ओभरफ्लो भइसकेको पानी।
यहाँनिर चाहिँ करिब एउटा हम्स जस्तो अलिकति ब्रेकर, त्यो उताबाट आएको डाइरेक्ट पानीलाई चाहिँ कन्ट्रोल गर्ने खालको ब्रेकर जस्तो बनाइयो भने अनि त्यो पानी चाहिँ यतापट्टि हाम्रो यो ठुलो नाली अस्ति यो भर्खरै बनेको नालीमा चाहिँ लगाउन सकियो भने यताको बाटोलाई चाहिँ अलिक हिन्डुल गर्नलाई सहज तरिका गर्न सकिन्छ भनेर हामी अहिले यसो
हजुर हजुर दान गर्नुपर्ने देखियो नि।
यो त यो तत्कालै नगरे त नि हजुर।
भोलि नै हुन्छ भन्नुभएको छ।
यहाँनिर ऊ यस्तो रोटी
हो ल साथीहरू, यति बेला हामी स्वस्तिका चोकमा छौँ।
यो ठेकदारले बनाएको हो।
स्वस्तिका चोकमा छौँ। होइन, हिजो कहाँदेखि आयो यत्रो ठुलो पानी?
राति आयो, सानो आएर हजुर।
यहाँ बाढी
बाढी पानी बाढी ठुलो आयो हिजो। यहाँ यत्रो के अरे हाम्रो टिप्परले ल्याएको बलुवा कहाँ लग्यो लग्यो स्वाटसुट्टै।
यहाँ हिजो मिलाइएको थियो
यहाँ पुरा मिलायो, उस तलसम्म मिलाएको थियो।
यहाँ,
ऊ त्यो तल हरियो झार भएकोसम्म मिलाउनु
भनेपछि हिजो यहाँ मिलाइएको थियो।
मिलाइएको थियो, एकदम मजाले मिलाइएको थियो। तर आज चाहिँ पेल्ने थियो होला उहाँले, हो कि आज चाहिँ पेल्ने थियो होला, तर राति नै लगिदिइहाल्यो। अब कसो गर्नु त्यो
कहाँदेखि आयो यत्रो पानी दाजु?
पानी अब यताबाट त भन्दा पनि यताबाट आउँछ हौ, यो खरेको आउँदो रहेछ हौ।
दुवैपट्टिको आयो?
दुवैपट्टिको आयो, दुवैपट्टिको आयो। यो माथि यो ड्रेन के तपाईँको यति यस्तो यतिको गहिरो छैन, त्यहाँ माथि मुख सानो छ कि त्यसमा नअटेर छल्केर सबै यतै आउँछ। अनि यो ड्रेनमा पस्दैन, यतैबाट जान्छ।
भनेपछि यहाँ आयो सबै।
सबै यतै आयो। यो ड्रेन सानो छ, त्यसमा नअटेर, त्यसबाट नअटेर सबै यतै आउँछ। अनि यसमा त थोरैमा
पहिला पनि त्यही हिसाबले बनाएर छ यो, होइन त यो?
त्यो यो पहिलाको चाहिँ यो ड्रेनमा हाल्नुको लागि यो यसो हाली जस्तो बनाएको त्यस्तो हो हजुर।
ए यो ओहो
यो ड्रेन त अनि त्यो जत्रै पानी यहाँ 3 ताल 4 ताल भइसक्यो बाढी आएको, भरिँदैन। यति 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 हुन्छ तल तल, यति यति तल तल।
ओहो, यहाँ भनेपछि यो ड्रेनमा पानी नै पस्न पाएन।
यो यसलाई ठाउँमा पानी फुल पस्नै पाउँदैन। फुल पस्नु पाउनु भने बाटोमा जानै थिएन, ठिक्क हुन्थ्यो यहाँ, त्यस्तो हुने थियो नि।
ए यस। ल साथीहरू, यति बेला हामी यो नारायण पथमा छौँ। आज रातिको ठुलो वर्षाले चाहिँ यहाँ हिजो चाहिँ टिप्परले ल्याएको जति पनि गिटीहरू छन् यहाँ बिछ्याएको थियो, त्यो गिटीहरू चाहिँ यहाँदेखि आधा जस्तो गिटी चाहिँ आधा जस्तो लग्यो होला होइन?
कहाँ आज जस्तो ऊ त्यो हिजो ल्याएको जति सबै लग्यो, सबै लग्यो, ऊ तल पुर्याएको छ धनकुटे रोड।
लग्यो है।
यहाँबाट चाहिँ यो यसमा हालेपछि यसबाट त स्पिड जान्छ, सबै धनकुटे रोडतिर पुर्याएछ नि हौ बाढीले त छाम बाढीले।
ए बाढीले। ओहो
तर राति त हेर्नु त आइएन हो कि, हेर्नु चाहिँ आइन, लगेछ नि सट्टै।
हजुर,
अनि म त
भनेपछि हिजै भत्काएको हो यो पनि
यहाँ हिजो मात्रै लगाएको खै आज सबै सुवा हुँदैन क्या।
हिजै हो। अनि घरबाट उठेर यसो हेरेको, हाम्रो घरतिर त छैन बाढी, यतै पसेछ है भन्ने भयो।
अब यो त पानी नआउँदाखेरि सोलिङ।
अब बल्ल चाहिँ लग्यो होला जस्तो लाग्यो मलाई नि। हिजो हालेको गिटी चाहिँ लग्यो नि नारायण भने साँच्चै लगेछ। बिहान उठेर हेर्दा त छैन हो।
है?
अब यो पनि हिजै हो।
यो पनि हिजै हो, यो भत्काएको हिजै।
यहाँनिर यो ढुङ्गा मैले भरेको थियो, उता भसिएको थिएन, यो हिजै हो, हिजैको पानीले।
ए ए ल
अनि बाटो हेर्नु न, अब यहाँ ऊ बाइकबाट आउँछ राति हुँदी वाङल्याङ्गे लडाउँछ।
भनेपछि यहाँ नहुने नै भयो।
यहाँ म त डर लागेर अहिले यहीँ उत्रि गएँ म। अनि
खास चाहिँ के गर्नुपर्ने भयो यहाँ अब?
अब यहाँ त ठुल्ठुलो यता त ढुङ्गा सोलिङ अनि मात्रै न यो बालुवा गिटी त अस्ति त्यत्रो लाउनु भएको हिजो खै त कता गयो?
यहाँ
ढुङ्गा सोलिङ नि लान्छ भाउजूजी। यहाँ मैले यहाँनिर यो
अब यहाँ
यी हेर्नु त, यस्तो पनि लगिहाल्दो रहेछ।
खाल्डामा हालेको त, खाल्डामा हालेको त लगिदियो, लगिदियो।
अनि खतम भयो यो नारायण।
विशेष चाहिँ यताको यो पानी यहाँदेखि उम्किएर आयो क्या, यहाँ सबै पानी छिर्न पाएन क्या, पानी यता उम्किएर आयो।
त्यो उताको पानी यता आयो क्या।
हाम्रो ड्रेनमा पस्नु पर्ने यता उम्केर आयो, यता भरिएर आयो।
यता आयो।
यता उम्किएर आउनुको कारण चाहिँ खास चाहिँ यता हाम्रो सरलाई पनि, सर अलिकति जस्तो सर यहाँ उम्किएर आउनुको कारण चाहिँ के रहेछ यो प्रेम सर?
कारण चाहिँ अब उताको नाली सानो भएर अब यहाँ बग्नु पर्ने,
नमस्कार सम्पूर्णमा।
हजुर
विशेष अब पहिला बनेको छ यहाँनिर कलपोट बनेको छ, त्यो कलपोट चाहिँ सानो बनेको रहेछ।
हजुर
अब यो कलपोट चाहिँ अब पहिला पहिला माथि माथि धेरै ड्रेनहरू नजोडेको हुनाले पहिलाको लागि त सही बनाउनु भएको थियो, तर भविष्य हेरेर काम नगरेको हुनाले अहिले सानो भइदियो।
हजुर हजुर हजुर
यो पानी माथिदेखि जानकी चोकदेखि डोलेर आयो यताबाट, र यता दायाँ साइडपट्टि नगरपालिकादेखिको
नगरपालिकाबाट नि।
लाग्यो है भाइ।
डोलेर आयो।
हेर हिजो
हजुर
अन्त दुईपट्टिको पानी चाहिँ यहाँबाट
मलाई चाहिँ कति डोजरले गर्यो खतम।
त्यो कलपोटबाट छिर्नु सकेन, ओभरफ्लो भयो।
सकेन। हजुर
ओभरफ्लो भइसकेको पानी चाहिँ अब जुन कलपोटबाट छिर्ने चाहिँ नयाँ ड्रेनमा कुद्यो, त्यो ओभरफ्लो भएको पानी चाहिँ सबै बाटोमा आइदियो।
ए
त्यो बाटोमा आइदिइसकेपछि यहाँ चाहिँ कस्तो भइदियो भने यो ड्रेनको 25% मात्रै त्यहाँबाट पास हुँदो रहेछ पानी।
भनेपछि यो ड्रेन त आधा आधा मात्रै छिर्छ क्या?
आधा 25% भनेपछि आधा पनि छिर्दैन, त्यहाँदेखि बाँकीको पानी चाहिँ सबै बाहिर आउने भयो।
आधा पनि छिर्दैन, आधा पनि छिरेन होइन?
त्यसले गर्दा चाहिँ भोलि विकल्प खोज्दैछौँ हामी। यसको लागि भोलि यहाँ मिसगिटी भरेर अनि यहाँ हम्स अग्लो बनाएर हामी यता छेकेर ड्रेनमै झार्छौँ फेरि।
ए हजुर हजुर ड्रेनमै झार्ने, यसको विकल्प अहिले तत्काललाई।
हजुर, अहिले तत्काललाई। अब यो उँभोपट्टिको चाहिँ के भइदियो भने यसपालि नै यहाँनिर कलभर्ट बन्थ्यो, तर पिच बन्दै रहेछ, बाटो बढ्दै रहेछ।
ए
अनि त्यसले गर्दाखेरि चाहिँ अब पछि भविष्यमा चाहिँ त्यो माथिको कर्नरदेखि यहाँ निकाल्ने हो नि त। यो पनि टेम्पोररी हो, यहाँदेखि मात्रै हो हाम्रो यो अहिले जोडिएको मुख।
हजुर हजुर
त्यो मुखदेखि माथिको मुख जोडेर त्यहाँ बिचबाट चाहिँ कलभर्ट आउँछ, स्ल्याब बस्छ त्यहाँ, अनि मात्रै सबै कुरा मिल्छ।
ए हजुर हजुर
र अर्को कुरा यतापट्टिको नगरपालिकादेखि आउने पानी चाहिँ यतापट्टिको ड्रेन छिटो बन्नु पर्यो। अब दुईपट्टि नै ड्रेन बन्ने हो यहाँ चाहिँ।
भनेपछि यतापट्टिको ड्रेन बन्नु पर्यो, यताबाट आएको पानीको निकासलाई
हो हजुर। अनि यताको यतैपट्टि निकास हुन्छ, यतापट्टिको यतैपट्टि निकास हुन्छ, अनि मात्रै बाटोमा कुद्दैन। नत्र भने अहिले चाहिँ हम्स लगाएर कटाउनु बाहेक विकल्प छैन अहिलेलाई।
अहिले। भनेपछि हिजो त भयङ्करै ठुलो पानी आएको भन्ने कुरा चाहिँ यहाँ हाम्रो स्थानीयहरूको सुनियो, तर हाम्रो यो ड्रेनमा चाहिँ गएन रहेछ।
हजुर पानी ठुलो ड्रेनमा चाहिँ जति अड्दो चाहिँ गयो, त्यहाँ यो जुन पास हुने ठाउँबाट पास भएको चाहिँ गयो, बाँकी चाहिँ रोडबाटै गयो।
गयो नि रोडमा गइदियो।
तर ऊ तल जुन छ नि यो गाडीहरू देखिराख्नु भएको छ नि, त्यहाँदेखि चाहिँ फेरि रोडमै गएको छ,
हजुर ए त्यहाँदेखि फेरि रोडमै गयो।
रोडमै गएको छ। त्यहाँदेखि चाहिँ बाटो बिगारेको छैन, रोडपट्टि झरेको छ।
हजुर
त्यसको लागि हामीले अब भोलि 3वटा हम्स, 4वटा हम्स बनाउँदैछौँ भोलि।
भोलि यसैमा।
भोलि यहाँ फिलिङ गर्छौँ, अनि यहाँ बन्छ, ऊ तल बन्छ, अनि तल स्ल्याबको छेउमा र तल पुछारमा पनि बन्छ, मतलब नारायण चोकमा।
हजुर हो यस यस यस
त्यसरी चाहिँ भोलि चाहिँ यो कटान गर्छौँ, त्यसपछि चाहिँ अलिक राहत भइहाल्छ।
रात हुन्छ। Thank you sir, धेरै धेरै धन्यवाद प्रेम सर। सर यो अब हिजो त यहाँ त मिस्किटी हालेर चट्ट कार कुद्ने बनाइएको थियो होइन, आज आउँदाखेरि छैन।
हजुर हजुर, हिजो मात्रै पनि बेलुका हामीले यहाँदेखि त्यो तलसम्म 7 टिप मिस्त्री लगाएको थियौँ सर यहाँ।
हजुर
अनि चाहिँ यो खाल्टोहरू पुर्ने भनेर गरेको थियौँ। हिजो रातिको पानीले सबै बगाइदिएछ।
हजुर
अहिले के अरे हिजो लगाएकै थिएन कि जस्तो पनि के अरे पारेछ।
अहिले होइन।
हजुर, अनि त्यसकै बचाउको लागि चाहिँ के अरे अझ के गर्न सकिन्छ भनेर मेयर साहबले हामीलाई यहाँ पठाउनु भएको छ। उहाँ प्रेम सर हुनुहुन्छ, प्रेम सरसँग गएर के अरे के गर्न सकिन्छ भनेर सरले पठाउनु भएको।
हजुर
अब यहाँनिर चाहिँ के अरे एउटा हम्स जस्तो अलिकति ब्रेकर, त्यो उताबाट आएको डाइरेक्ट पानीलाई चाहिँ कन्ट्रोल गर्ने खालको ब्रेकर जस्तो बनाइयो भने अनि त्यो पानी चाहिँ यतापट्टि हाम्रो यो ठुलो नाली अस्ति यो भर्खरै बनेको नालीमा चाहिँ लगाउन सकियो भने यताको बाटोलाई चाहिँ अलिक हिन्डुल गर्नलाई सहज तरिका गर्न सकिन्छ भनेर हामी अहिले यसको लागि चाहिँ हेर्न आएको छ।
हजुर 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 यो कहिलेदेखि सुरु होला? अब भोलिदेखि नै सुरु गर्नुपर्ने स्थिति आयो।
त्यो भोलिबाट सुरु भइन्छ सर। हजुर, यहाँनिर नगर्दाखेरि चाहिँ तल पर उता धनकुटे रोडतिर पुरै यहाँको मिस्किटीहरू तल गएर उता पनि गयो।
ए आज बिहानभरि मेयर साहबले सोध्नु भयो नि, त्यही नै हो, यही गिटी हो।
जुन चाहिँ के अरे बिहान मेयर साहबहरूले के अरे आफै लागेर त्यहाँ पनि सोर्नु भएको, यहाँबाट गएको नै हो यो सब।
यहाँदेखि गएकै हो, यति टाढादेखि पुग्यो त होला होइन?
हजुर हजुर, यो ओह्रालो छ, के अरे पानीको बेग त्यो अनुसारको स्पिड आउँछ, स्पिडले गर्दाखेरि के अरे तलसम्म लगेको यसलाई।
ओहो, भनेपछि यो ड्रेनको, यो सबैभन्दा माथिको ड्रेनको क्षमता कम भएको कारणले गर्दा कि यो ठुलो ड्रेनमा पानी सबै छिर्न पाएन।
हजुर, लगभग मलाई त्यति यो टेक्निकल पार्टको त्यति आइडिया त होइन, तर जहाँसम्म लाग्छ यो देख्दाखेरि चाहिँ यो अस्ति जुन बनेको यो ड्रेन छ नि, यो ड्रेन चाहिँ मस्त राम्रो बनेको छ, यो ठुलो एकदमै राम्रो बनेको छ। यो भित्र चाहिँ पानी चाहिँ लगभग उताको पानी अटाउँछ होला जहाँसम्म लाग्छ, तर उताबाट चाहिँ त्यो मुखमा चाहिँ उतापट्टि सानो भएकोले गर्दाखेरि त्यहाँबाट आएको पानी चाहिँ यसमा आधी उधी मात्रै भयो, बाँकी चाहिँ यसले बाटोको साइडबाट ओभरफ्लो गरेर यो बाटो साइडपट्टि गयो।
सानो भइदियो, भयो, ओभरफ्लो भएर बाटोतिर बग्थ्यो।
हजुर हजुर, देखिएको चाहिँ त्यही छ अहिले, त्यही नै हो।
मेन चाहिँ त्यही नै भएको। भोलिदेखि यो समस्याको समाधानतिर लागिन्छ।
हजुर, भोलिदेखि यहाँ चाहिँ समाधानतिर लागिन्छ sir.
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ हजुर, हस्।
हस्, हाम्रो इन्सपेक्टर साहब यति बेला हुनुहुन्थ्यो। ल, अनि अब यो चाहिँ तत्कालै समाधान गर्नुपर्ने देखियो नि।
मेयर साहबले भोलि नै हुन्छ भन्नुभएको छ।
यो तत्कालै नगरे त नि हजुर, यहाँनिर यस्तो रोटी रोटी यस्तो निकालिहाल्यो होइन, फेरि आएको बाढीले यहाँ त ठुलो भौडी बनाउँछ, यो ढुङ्गा सुङ्गा सब फ्याँक्छ र यहाँ गहिरियाएर लान्छ हो कि।
ओ फेरि
गहिरियाएर लगेपछि त यहाँ त न बाइक तर्छ न गाडी तर्छ,
सबैतिर छ
हजुर।
यहाँ मुस्किलै पार्ने भयो। त्यसकारण यसलाई तत्काल प्रेमजीले भने जस्तो यसलाई चाहिँ भोलि नै गरिहाल्ने होला। ऊ पानी आउला जस्तो पनि हुँदैछ होइन।
अँ
राति फेरि हिजोको पाराले आयो भने यहाँ निकै खोल्छ है।
जस्तो तपाईँ त यहाँको स्थानीय हुनुहुन्छ, राति कस्तो थियो अवस्था देख्नुभयो केही?
हजुर, राति त म घरबाट मात्रै यता बाटोमा मात्रै हेरेँ, यहाँ त आइनँ हो कि।
राति हेर्नुभयो तपाईँले?
अनि ठुलो पानी आइरहेको थियो, हेरिनँ नि यता त, उता चाहिँ हेरेँ, तल हेरेँ पानी आएन, तल त पानी पुगेन नि, सानो सिलिली गयो कि।
तल हेर्नुभयो, कस्तो थियो अवस्था, कस्तो स्थिति थियो?
अनि ए पानी उँभै फला हानेछ है, तर उँभै फला हान्यो, उँभै फला हानेपछि हाम्रो हिजो ल्याएको बलुवा चाहिँ के अरे मिस्किटी चाहिँ लगो भन्ने चाहिँ मनमा भयो हो कि।
हजुर
आउँ भने पानी झर्रङ रङ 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 आइरहेछ, आउँदै आएन, छाता ओढेर आउनुपर्ने रहेछ जस्तो पनि लाग्यो।
हजुर। राति ठुलै पानी पर्यो आज,
ठुलो आयो नि दर्कने दर्कने आयो नि, उँभोतिर झन् ठुलो आएछ, उँभो आएपछि उँभोबाट पानी आइगयो झन् बाढी होइन।
तर्कनै पानी आयो। ए
त्यसो र यस्तो भयो भने यहाँनिर त्यत्रो टिप्परले ल्याएको मिस्किटी कहाँ लग्यो ल,
पुरै यहाँ बिछ्याइएको थियो हिजो,
यहाँ पुरै तल त्यो मान्छे हिँडेको तलतिरसम्म पुरै बिछाएको थियो, पुरै बिछाएर पेल्न मात्रै बाँकी।
पुरै बिछ्याइएको थियो, पेल्न मात्रै बाँकी थियो।
अनि अब भोलि चाहिँ पेल्नुहुन्छ, अब चाहिँ डर हुने भयो भन्दै थिएँ, यत्रोको राति त लगिहाल्यो।
राति त बिहान आउँदा छैन,
छैन बिहान आउँदा छैन, के गर्नु, माल गायब, आँखा जिम्मै माल गायब।
आँखा चिमिक माल गायब भने जस्तो।
अनि छैन अब यो अब फेरि राति फेरि के हुने हो, कति आउँछ आज। अनि अब यसलाई चाहिँ तत्कालै यसलाई समाधान गरेन भने यो खोलेर खोलेर केही राख्दैन यहाँ, राख्दैन, आउँछ पानी ठुलै आउँछ यहाँ, यताबाट आउँदो रहेछ पानी।
राख्दैन।
अनि तपाईँको अनि यो माथिको चाहिँ नअटेर यता उँधो झर्छ, यताबाट आएको यतै झर्छ।
हजुर
हाम्रो होम पाइप खाली छ, ए के अरे हाम्रो ड्रेन खाली छ, ड्रेनमा त आधी मात्रै हुन्छ त नि।
हजुर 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 हजुर। ओ
ड्रेन यो सबै त्यहाँ ड्रेनमा गयो भए ठिक्क हुन्थ्यो, ठिक्क हुन्थ्यो तपाईँको।
समस्या समाधान हुन्छ हुन्छ भन्यो, समाधान हुन त हुँदैछ, तर पनि अब
समाधान त भइसकिगएकै हो हाम्रो ड्रेन होइन, सफा भएको।
मेन चाहिँ यही र यही मुखैमा
मेन यहाँनिर मुखमा चाहिँ अलिकति भएन, त्यति मात्रै हो।
ए समस्या समाधान भइसकेको छैन रहेछ अझै है।
समस्याको समाधान त एक त यो कलभर्ट बन्नुपर्छ, अर्को नम्बरमा भनेको नगरपालिकाको पानी उतै खरेमा फर्काउनुपर्छ, र अर्को विकल्प भनेको चाहिँ अब यतापट्टि ड्रेन बन्दैछ, 2 फुटे ड्रेन बन्दैछ, त्यसपछि मात्रै ढुक्क
हो,
अनि त्यस पछाडि मात्रै ढुक्क हुँदा हुन्छ,
हुन्छ।
त्यहाँ ढुक्क हुन्छ।
तर अहिले भनेको पहिलाको तुलनामा मैले देख्दाखेरि र यहाँको स्थानीयवासीको कुरा सुन्दाखेरि चाहिँ लगभग 90% चाहिँ समस्या समाधान भइसकेको
ए भइसकेको छ नि, समस्या पुरा भइसक्यो।
भएकै हो।
10% चाहिँ यो पनि धेरै तलसम्म छैन, यो तल स्कुटीभन्दा तल आउँदो केही पनि समस्या छैन, त्यहीँदेखि ड्रेनमै पसेकै छ।
छैन।
तर मुख्य मुखमा चाहिँ यहाँनिर अब सुरुमै यो अग्लो ड्रेन बनायो, गहिरो खन्नु पर्थ्यो, यो गहिरो खनिएन। एक अब भइसकेकोलाई पछुताउनु भन्दा समस्या समाधान गर्नुपर्छ।
होइन, यसलाई गहिरो खन्नुहुन्थ्यो कि मेरो साथी,
अब माटो गहिरो खन्यो, अब माटो फिलिङ गर्नुपर्छ अनि हम्स लगाएर काटेर यहीँ पानी टाल्नुपर्छ।
ऊ तलकै जस्तो गहिरो पार्नुहुन्थ्यो कि यहाँ मेरो साहबले गहिरो बनाउनुहुन्थ्यो, तर यहाँनिर यो ट्याङ्कीको पाइप यत्रो यत्रो छ नि त, त्यो अर्कै पाइप माथि नै छ, त्यही
अनि अर्को कुरा चाहिँ यहाँ खानेपानीको पाइप पनि छ, ठुल्ठुलो
पाइप पनि छ,
पाइपले
पाइप छ
त्यसले गर्दाखेरि यो पानीलाई त्यहाँ जान सकेन।
गर्दाखेरि यो ड्रेन अल्गो भयो। त्यो यो अल्गो भयो, कुरो त्यही भयो,
हो, त्यसले गर्दाखेरि चाहिँ अर्को बनाउनु पर्यो।
ए यस, धेरै धेरै धन्यवाद।
अल्गो।
हस्, thank you so much.
हस्, हुन्छ हजुर।
अहिले छुट्यौँ है त। आज अत्यन्तै ठुलो बाढी सर्दुमा आएको छ भनेदेखि यो चाहिँ पकुवा होइन त, पकुवा र सर्दुको यो दोभान देख्न सक्छौँ, सप्तकोशी जस्तै यति बेला हामी देखिरहेका छौँ भने यहाँका स्थानीयहरू निकै डरले होला सायद हाम्रो जग्गा जमिनहरू लगिदिएला कि भनेर यति बेला उहाँहरू निकै हेरिराख्नु भएको छ कि कसो हो बाबाई?
एकदम हो, उहाँहरू एकदम हेरिराख्नु भएको छ।
ओहो, अनि अहिले कहाँ पुगेर आउनुभयो?
अहिले म यो साबुन फ्याक्ट्री नै गएको थिएँ, अहिले त्यो साबुन बनाएको यसो हेरेर आएँ।
साबुन फ्याक्ट्री जानुभयो? के छ साबुन फ्याक्ट्रीमा काम हुँदैछ?
काम हुँदैछ, अहिले चाहिँ अब रोकियो, अब मेयर साहब आइपुग्नुहुन्छ भन्ने कुराकानी छ।
के हुँदैछ?
अहिले त म आज भेष पनि भेष लगाएर जानुपर्ने, फेरि आज बिर्सेँ भन्न नपाइने अब भनेर चाहिँ हामीलाई यान्के बाङ्दैन।
भनेपछि सरसफाइमा जानुपर्ने छ है?
अब सरसफाइमा उसमा जानुपर्ने छ र अब हामीले चाहिँ पक्कै प्रश्नै जानुपर्छ। अब यहाँ त भइहाल्छ, यहाँ त्यो मेयर साहब आउनुहुन्छ, यहाँ यसो स्कुल गर्नुहुन्छ।
हो, यो पानी चाहिँ अहिले भर्खरै मात्रै भइला आएको यो।
एकदम एकदम क्षणिकमै हो यो।
हजुर, यो
अब यो अघि म जाँदा थिएन, यो अलिअलि मात्रै ऊ त्यतिको मात्रै थियो, ऊ त्यो उताको जति यति यो माजाको जति यो बढो अहिले अहिले
हजुर है, ढुङ्गा त माथिबाट निकै बगाएर ल्याएछ नि त होइन?
बगाएर ल्यायो, आज रातिको भलले ल्याएको छ।
ओहो, ल
अस्ति एकचोटि एक दिन आयो, त्यहाँदेखि आएको थिएन, फेरि हिजो आयो राति।
यतिको भेलले कहीँ कतै समस्या ल्याउला कि नल्याउला?
अब समस्या यत्तिकैले त ल्याउँदैन, बढ्नुपर्छ। अब अलिकति अझै योभन्दा पनि उर्लिएर आउनुपर्छ समस्या पैदा हुन चाहिँ।
यो पनि श्रमदानदेखि लगाएको हो नि त यो, होइन?
यो श्रमदानबाट हो,
यो हो कि होइन? श्रमदानदेखि नै लगाएको ग्याबिङ जाली हो यो।
यसलाई अलिकति यसो अलिकति खोपिएर यता जान्छ कि भनेर लथार्छ कि भनेर चाहिँ यहाँ रोकथाम गरेको हो, रोकथाम गरेको।
ल ल गजब। ल तपाईँ जान सक्नुहुन्छ, ल ढिला हुन्छ होला।
ल ल हुन्छ, ल हस् ल ल।
ल साथीहरू, यति बेला म चाहिँ यो मायाधराने बेसार फ्याक्ट्रीको नजिकै छु भने यो पुलमा छु र विशेष गरेर चाहिँ हाम्रो दानबहादुर बुवा हुनुहुन्थ्यो, उहाँसँग पनि थोरै कुराकानी गऱ्यौँ। यही स्थानीयहरू निकै चिन्तित भएर यति बेला हेरिराख्नु भएको छ, किनभने कहीँ कतै हाम्रा घरका संरचनाहरू ती चिजहरूलाई चाहिँ नि समस्या ल्याउला कि समस्या आउला कि भनेर चिन्तित पक्कै पनि हुनुहुन्छ साथीहरू। पारी पारी पनि त्यस्तै हेरिराख्नु भएको छ, तल त्यस्तै, तल पनि हामी देख्दैछौँ। हामी चाहिँ यो वडा नम्बर 11 देखि वडा नम्बर 20 जाने तर्ने जुन चाहिँ यो बाटो छ, यो बाटोमा यति बेला हामी छौँ। बडो हेलो दाजु नमस्ते, हाम्रो मुना विकको बुवा हुनुहुन्छ नि तपाईँ?
नमस्कार। हजुर,
तपाईँको घर चाहिँ
मेरो घर यहीँ यही अगाडिको हो।
यहाँ नजिकै हो, अगाडिकै हो?
हजुर,
ओहो, अनि बाढी गतिलो आएछ त दाजु, भर्खरै कि अघि नै हो यो?
बाढी ठुलो आयो सर, यो हिजो बेलुकादेखिकै हो।
बेलुकादेखिकै हो?
बेलुकादेखिकै ठुलो अलिक बढिरहेको छ अहिले बाढी।
अहिले निकै बढ्यो होइन? हजुर हजुर। यसपालि कतिको क्षति पुर्याइराखेको छ यो लाइनतिर?
अहिले खासै क्षति गरेको छैन।
हजुर,
अब बाढी भनेको भर्खर भर्खरै बढिरहेको छ,
ए भर्खरै भर्खरै
अहिले खासै क्षति गरेको छैन पहिलाको त्योभन्दा।
यतिमै टर्ला कि अब फेरि आउला, के अनुमान?
त्यो त भन्न सकिँदैन। अब बाढीको क्रम चाहिँ बढ्ने नै जस्तो छ होइन।
हजुर
करार पनि भदौ 1 गते ठुलो बाढी आएको यहाँनिर।
हजुर है, यसपालि पनि त्यो हुन दोहोरिन सक्छ।
यसपालि पनि अब मौसमले गर्दाखेरि भन्न
तपाईँहरू कतिको चिन्तित हुनुहुन्छ?
हामी चिन्तितै छौँ नि हौ सर। अहिले अब माथिबाट पानी पर्छ भने सबै बगौला जस्तो भइराखेको छ होइन।
हजुर हजुर, हो
अब दिउँसो आए त ठिकै छ।
हुन्छ, हवस्, धेरै धेरै धन्यवाद।